अब चाहिँ दुर्गा प्रसाई अब हिन्दूहरूको महान चाड भोटा दसैँ पनि नजिकै छ। अब यो दसैँमा चाहिँ आफ्नै घर परिवारसँग बसेर टक्क टिकाटालो गर्न पाउने हुन् कि नपाउने हुन् पनि भन्ने कतिपयको त्यो चिन्ताको विषय पनि छ। हुनसक्छ चाहिँ के
अब एकदमै राम्रो प्रश्न उठाउनु भयो। हेर्नुहोस्, आउने 16 गते बुधबारसम्म उहाँ रिहा हुनु भएन भने उहाँ दसैँसम्मको लागि वा कोजागत पूर्णिमासम्मको लागि उहाँ हिरासतमै बस्नुपर्छ प्रसाई, हैन?
दुर्गा प्रसाई?
यदि 16 गते बुधबार उहाँ हिरासत मुक्त हुनु भएन भने समस्या पक्कै हो, किनकि अदालत चाहिँ घटस्थापनादेखि कोजागत पूर्णिमासम्म अदालत बिदा हुने गर्छ। अब प्रहरीमा रहन्छ एउटा बिरामी मान्छे, हैन, उनको जिब्रो त चिप्लियो, तर अब चिप्लिएपछि अब भोलिका दिनमा सुधार गर्ने ढङ्गले कम्तीमा एउटा नगर्नुपर्ने गल्ती भइहाल्यो।
पक्कै पनि, पक्कै पनि।
अब कम्तीमा यसलाई नै ठुलो इस्यु बनाएर उनलाई राखिराख्नुपर्छ भन्ने होइन। हिन्दूहरूको महान चाड छ, त्यसैले एउटा हिन्दूले आफ्नो चाड मनाउनुपर्छ, परिवारसँग बसेर खुसी साथसाथ गर्ने वातावरणको लागि चाहिँ पक्कै पनि उनलाई मङ्गलबारसम्म मुद्दा दायर गरिदियोस् र बुधबार उनी छुटेको शुभ समाचार सुन्न पाइयो। गैर न्यायिक ढङ्गबाट उनलाई पक्राउ गरियो भनेर उनको पक्षबाट सम्मानित सर्वोच्च अदालतमा चाहिँ बन्दी प्रत्यक्षीकरण मुद्दा परेको थियो र बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ उनको माग अनुसारको आदेश जारी भएन।
नेपाल प्रहरीले उनका दुईवटा पाखुरा यताउता समातिरहेको अवस्थामा भनेका छन्, अन्तिममा भनेका छन् म एक मुठी सास रहन्जेल केपी ओलीलाई छोड्दिनँ भनेर कसम पनि खाएका छन्।
भन्नुभएको छ उहाँले, त्यो गाडी चढ्ने बेला पनि भन्नुभएको छ, उहाँले भन्नुहुन्छ एक थोपा रगत रहेछ भने पनि म छोड्दिनँ भन्नुभएको छ।
यसको तात्पर्य के हुन सक्छ?
अब यस्तो हुन्छ, कस्तो भन्दा सर्पको खुट्टा सर्पले देख्छ, हामीले त पक्कै देख्दैनौँ, होइन, कत्ला कत्ला परेको जस्तो लाग्छ होला हामीलाई। तर अवस्था के हो भने हिजो मार्सी चामल उहाँले नै होला, पुष्पकमल दाहाल उहाँले नै होला प्रधानमन्त्रीज्यूलाई मार्सी चामल खुवाउनु भएको, त्यस कारणले गर्दा
त्यसको पैँचो तिरे पनि भनिरहेका छन् क्या।
होइन
जुन दिन यता दुर्गा प्रसाई पक्राउ परे त्यही दिन फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ पुर्जी जारी भयो भनेर समर्थकहरू नै पार्टी कार्यालयभरि एक किसिमले हेरौँ त्यहाँ नेपाल प्रहरी पुग्यो भन्दा साथ त्यहाँ हजारौँ मानिसहरू सहभागी भए।
प्रहरी प्रशासनमा रवि लामिछानेजीको पक्कै पहुँच छ, किनकि कसैलाई त उहाँले राम्रा चिज पनि गरिदिनु भएको छ नि त, तिनले पक्कै पनि उहाँलाई केही सूचना दिएकै आधार हुनुपर्छ, उहाँ सजग हुनुभएकै हो, होइन। भुइँ मान्छेको प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँ, लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, ब्याङ्कबाट पीडित रहेका मान्छेहरूको आवाजको लागि एउटा आवाज बनिदिनु भएको थियो। त्यसमा कसैले शङ्का गर्नुपर्ने कारणै छैन, किनकि उहाँको अथक प्रयासप्रति सबैले हार्दिक धन्यवाद पनि दिनुपर्छ। दुर्गा प्रसाईको गिरफ्तारीपछि आगै बल्छ भनेर पनि भनिएको थियो, अनिश्चितकालीन हडताल हुन्छ भनेर आह्वान भएको पनि देखिएको थियो।
पक्कै पनि, पक्कै पनि।
ती केही पनि देखिएन। दुर्गा प्रसाईको पक्राउ नितान्त राष्ट्रवादी आन्दोलनको नाममा भन्दा पनि उहाँहरूको बिचको द्वन्द्वको आधारमा भएको हुनाले राष्ट्रवादीहरूले उहाँलाई सघाएको भन्ने देखिँदैन। एकजना महिलाले उनको विरुद्ध उजुरी गरेको भन्ने कुरा स्पष्ट छँदैछ, किनकि ती महिलाले केही समय अगाडिबाट विभिन्न माध्यमबाट उनले त्यो कुरा लेख्दै आएकी थिइन्, मलाई दाजु यो शब्द तपाईँले जे बोल्नुभएको छ यो गलत भयो, पक्कै पनि लेख्ने क्रममै पनि बुझिन्छ महिलाले उजुरी गरेको, होइन। अब जहाँसम्म ती महिलाले गरेको उजुरीको आधारमा पक्राउ गरिएको भन्ने पनि घाम जति छर्लङ्ग छ। जो महिला चाहिँ वादी भएर जब निवेदन पर्छ त्यसपछि वादीको निवेदनको आधारमा चाहिँ नेपाल सरकार वादी हुने हुनाले त्यो मुद्दा पक्कै पनि वर्तमान सरकार अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले पक्कै पनि त्यसको जिम्मेवारी लिनुपर्छ। दुर्गा प्रसाईजी र प्रधानमन्त्रीज्यूको जुन अहिले जुहारी चलिरहेको छ अथवा प्रधानमन्त्री चाहिँ उहाँको आफ्नै मान्छे भएको बेलामा दुर्गा प्रसाई यतिखेर पक्राउ पर्नु अथवा झापाको नाताले पनि उहाँको पक्राउलाई पनि अनौठो रूपमा लिइन्थ्यो। तर अब तथापि के भने राजनीतिक घटनाक्रम एउटा मार्सी चामलमा कसको पावर कति पुग्यो, कहाँनिर पुग्यो, एउटा चेलीको अस्मितामाथि प्रश्न नगराइदिनुहोस्। चेलीहरूको माथि अस्मिताको प्रश्न गर्दा मलाई गम्भीर हुन्छ भन्ने कुरा बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले उहाँले समयमा सच्चिनुहोस्, अब जे भयो भयो, अब भोलिका दिनमा नहोस् भन्ने कामना रहोस् र सरकारले आज आइतबार, सोमबार, मङ्गलबार पर्सिसम्म मुद्दा दायर गरिदियोस्, उहाँ रिहा भएको समाचार सुन्न पाइयोस्।
दर्शकबिन, पछिल्लो समय यति बेला दुर्गा प्रसाई आफ्नै बोलीले गर्दा यतिखेर सर्वसाधारणले बुझ्ने हिसाबमा भन्ने हो भने मामा घरमा छन् अथवा पुलिस प्रशासनको निगरानीमा छन्। उनी चाहिँ पक्राउ परेर साइबर ब्युरोको टोलीले उनलाई आफ्नै निजी निवासबाट पक्राउ गरेर यति बेला अनुसन्धानको लागि लगिएका व्यक्ति ट्रमा सेन्टरमा उपचारको क्रममा छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीमाझ हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घका अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा सर, स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय यो दुर्गा प्रसाई आफ्नै कारणले अथवा यो प्रहरीको फन्दामा परेका हुन् अथवा के हो यो, अथवा नेपाल सरकारले उनलाई चाहिँ यति बेला एक किसिमको थ्रेट दिइरहेको छ?
किन मूलत के हो भने यतिखेर राज संस्था हिन्दू राष्ट्रको पक्षमा चाहिँ एक किसिमको अभियान चलाइरहेका अभियानकर्मी दुर्गा प्रसाईजी यतिखेर प्रहरी नियन्त्रणमा हुनुहुन्छ। उहाँको चाहिँ यतिखेर अब अहिले प्रहरी नियन्त्रणकै क्रममा चाहिँ सिंहदरबार वृत्तमा हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। उहाँलाई केही समय अस्पताल राख्यो, त्यहाँबाट अहिले प्रहरीले आफ्नो उसमा राखेको छ भन्ने कुरा पनि आयो।
अस्पतालबाट यति बेला त्यहाँबाट चाहिँ उपचारको क्रमबाट निकालिएको अवस्था हो अथवा के हो?
अहिले चाहिँ मिडियाहरूमा, तपाईँहरू चाहिँ मिडियाहरूबाट मैले थाहा पाएँ उहाँलाई अहिले वृत्त सिंहदरबारको नियन्त्रणमा राखिएको छ भन्ने कुरा आएको छ। अब उहाँ अहिले प्रहरी नियन्त्रणमा हुनुहुन्छ। प्रहरी नियन्त्रणमा भएनु कारण चाहिँ उहाँलाई सम्मानित काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि उहाँलाई उहाँकै भक्तपुरको घरबाट प्रहरीले नियन्त्रण लिएको
तर उनलाई नियन्त्रण गर्दाखेरि त एउटा भनौँ न ज्यानमारालाई जसरी पक्राउ गर्थ्यो नि त्यो शैलीमा पक्राउ गर्यो क्या। उनको घर निजी निवासको गेटमा चाहिँ ताला लगाइएको छ, तर नेपाल प्रहरी उनको त्यो ग्राउन्डको वाल नागेर अथवा त्यहाँ चाहिँ भर्याङ लगाएर भित्र गएर पक्राउ गरेको अवस्था छ।
होइन।
यो त एकदम खतरनाक।
पक्राउको प्रक्रिया त आफ्नो होला होइन, त्यहाँनिर एक घन्टा दोहोरी चलिरहेको पनि त्यहाँ देखिन्छ, त्यो भिडियोहरूमा आइरहेको छ, भिडियोहरूमा देखिन्छ।
पक्कै पनि।
अब प्रहरीले ढोका खोलिदिन आग्रह गर्दा उहाँले ढोका नखोलेको भन्ने कुरा पनि छ। अब ढोका नखोलेपछि अदालतको आदेशलाई चाहिँ कार्यान्वयन गर्ने पक्षको रूपमा चाहिँ त्यहाँ प्रवेश गरेको। अब अर्को कुरा चाहिँ के छ भन्दा जब उहाँलाई पक्राउ पर्दा चाहिँ यही असोजको 3 गते पनि बिदा थियो, सार्वजनिक बिदा थियो, तर उहाँलाई पक्राउ गरेको अवस्था छैन। भोलिपल्ट 5 गते फेरि बिदा थियो पर्सिपल्ट, तर बिदाको भोलिपल्ट चाहिँ उहाँ प्रहरीमा जानुहुन्छ भन्ने कुरा धेरैलाई लागेको थियो, तर उहाँ नगएपछि उहाँलाई नियन्त्रण लिएको हो भन्ने प्रहरी भनाइ छ। अर्को कुरा चाहिँ के देखिएको भन्दाखेरि 5-5 दिन पछाडि, जहाँ पक्राउ पुर्जी जारी भएको 5 दिन पछाडि मात्र उहाँलाई प्रहरीले नियन्त्रण लिएको अवस्था हो। त्यसैले गर्दाखेरि अब त्यहाँनिर कसले कति बढी बोल्यो भन्ने किसिमको मात्रा त आफ्नो होला होइन, तर जे भए पनि प्रहरीले यतिखेर उहाँलाई नियन्त्रण लिएको छ। उहाँलाई चाहिँ विद्युतीय कारोबार सम्बन्धी ऐन अन्तर्गत उहाँ यतिखेर प्रहरी हिरासतमा हुनुहुन्छ।
ओके, तपाईँले भन्दाखेरि जो रासपाकी केन्द्रीय सदस्य समेत रहेकी टीका सङ्ग्रौला उनले चाहिँ पक्राउ पुर्जी हालेको र त्यही अन्तर्गत चाहिँ उनलाई पक्राउ गरिएको भन्ने पनि छ एक पक्षको भनाइ। अर्को पक्षको भनाइ चाहिँ के छ, नेपाल सरकार नै दुर्गा प्रसाईलाई समाउनको लागि अथवा सकाउनको लागि लागि परेको छ भन्ने पनि गाईको हल्लाहरू चलिरहेको छ क्या, त्यो पनि हुनसक्छ।
होइन, मूलत के हो भने अब एकजना महिलाले उनको विरुद्ध उजुरी गरेको भन्ने कुरा स्पष्ट छँदैछ, किनकि ती महिलाले केही समय अगाडिबाट विभिन्न माध्यमबाट उनले त्यो कुरा लेख्दै आएकी थिइन्। मलाई दाजु यो शब्द तपाईँले जे बोल्नुभएको छ यो गलत भयो भनेर उनले लेख्दै आएको हुनाले पनि तथा के हो भने अब उनले त्यो कुरा भनिरहँदा चाहिँ पक्कै पनि लेख्ने क्रममै पनि बुझिन्छ महिलाले उजुरी गरेको होइन। अब जहाँसम्म ती महिलाले गरेको उजुरीको आधारमा पक्राउ गरिएको भन्ने पनि घाम जति छर्लङ्ग छ। उनलाई दिएको पक्राउ पुर्जीमा पनि नाम परिवर्तित कुनै नामले उनको उजुरी दियो र प्रहरीले उनलाई नियन्त्रण लियो। अब सरकारले किनभने जो महिला चाहिँ वादी भएर जब निवेदन पर्छ त्यसपछि वादीको निवेदनको आधारमा चाहिँ नेपाल सरकार वादी हुने हुनाले त्यो मुद्दा पक्कै पनि वर्तमान सरकार अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले पक्कै पनि त्यसको जिम्मेवारी लिनुपर्छ।
ओके, तपाईँले भन्दाखेरि उनले त पक्राउ परिने लगत्तै भनेका छन्, नेपाल प्रहरीले उनका दुईवटा पाखुरा यताउता समातिरहेको अवस्थामा भनेका छन्, अन्तिममा भनेका छन् म एक मुठी सास रहन्जेल केपी ओलीलाई छोड्दिनँ भनेर कसम पनि खाएका छन्।
भन्नुभएको छ उहाँले, त्यो गाडी चढ्ने बेला पनि भन्नुभएको छ, उहाँले भन्नुहुन्छ एक थोपा रगत रहेछ भने पनि म छोड्दिनँ भन्नुभएको छ।
यसको तात्पर्य के हुनसक्छ?
अब यस्तो हुन्छ, कस्तो भन्दा सर्पको खुट्टा सर्पले देख्छ, हामीले त पक्कै देख्दैनौँ होइन, कत्ला कत्ला परेको जस्तो लाग्छ होला हामीलाई। तर अवस्था के हो भने हिजो मार्सी चामल उहाँले नै होला, पुष्पकमल दाहाल उहाँले नै होला प्रधानमन्त्रीज्यूलाई मार्सी चामल खुवाउनु भएको। त्यस कारणले गर्दा
त्यसको पैँचो तिरे पनि भनिरहेका छन् क्या कतिपयले।
होइन। अब अर्को कुरा पनि के छ भन्दा मैले आउँदैछु, अर्को कुरा पनि के आइरहेको छ भन्दा स्वयं प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ टाढाको मेरो नाता पर्न सक्छ, भनेपछि यस्तो अवस्थामा अब नाताका कुरा कतिपय खुले होला अथवा के के भयो होला, त्यसैले गर्दा पनि यो घटनाक्रममा चाहिँ दुर्गा प्रसाईजी र प्रधानमन्त्रीज्यूको जुन अहिले जुहारी चलिरहेको छ अथवा प्रधानमन्त्री चाहिँ उहाँको आफ्नै मान्छे भएको बेलामा दुर्गा प्रसाई यतिखेर पक्राउ पर्नु अथवा झापाको नाताले पनि उहाँको पक्राउलाई पनि अनौठो रूपमा लिइन्थ्यो। तर अब तथापि के भने राजनीतिक घटनाक्रम एउटा मार्सी चामलमा कसको पावर कति पुग्यो, कहाँनिर पुग्यो, अथवा पुष्पकमल दाहाल प्रचण्डको सरकारले चाहिँ उहाँलाई यति सहज बनाइदियो तर केपी ओलीले त्यो बनाएन भन्ने आधारमा पनि हुनसक्छ। तर उहाँले अब एक थोपा रगत रहेसम्म नछोड्ने जुन प्रतिज्ञा गर्नुभएको छ, हेर्नु छ 84 नजिक छ, हेर्नु छ एकदम।
अब यसको खेल चाहिँ के हो हेर्नु छ। ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी अहिले दुर्गा प्रसाईको समर्थकहरू यति बेला सडक तताइरहेका छन् क्या, ठाउँ ठाउँमा नाराबाजी लगाइरहेका छन्, जुलुस आन्दोलन निकालिरहेका छन्, तिनीहरू चाहिँ निस्वार्थ तरिकाले दुर्गा प्रसाईको यो अभियानलाई साथ दिइरहेका छन् अथवा दुर्गा प्रसाईको व्यक्तिगत भनौँ न व्यक्तिगत उनीमाथि भएको त्यो स्वार्थलाई चाहिँ यति बेला यो आन्दोलन बापत निकालिरहेका छन्?
होइन, अब हेर्नुहोस्, दुर्गा प्रसाईको पक्राउपछि आज हामी एक हप्तापछि बसिरहेका छौँ। सडक साँच्चै भन्नुपर्दा तातेको होइन। हुन त भन्नु होला उहाँहरूले 3 दिन लगातार बर्सात भयो होइन, मुलुकको इतिहासमै सबैभन्दा बढी क्षति भएको वर्षको रूपमा पनि अब लिनुपर्छ। 2072 साल वैशाख 12 गते शनिबारलाई 2081 साल असोज 12 गते शनिबारले झस्काइदिएको छ। असोज 12 12 12 त्यसमा शनिबार पक्कै पनि त्यसले झस्काएको समय छ। सयौँ व्यक्ति हताहत हुनुभएका छ, कैयौँ कैयौँ सवारी साधन हराइरहेको कुरो आज पनि झन् बढी आउन थालिसकेको छ र सयौँ व्यक्तिहरूको अङ्गभङ्ग हुनुभएको छ, खरबौँ रुपियाँको भौतिक क्षति पुगेको छ, हजारौँ पशुपालकहरूको जुन पशुहरूको मृत्यु भएको छ। यसले पनि के पुष्टि हुन्छ भन्दाखेरि यो बाढी पहिरोको बिचमा 3 दिन पक्कै पनि आन्दोलनले शिथिल भयो होला, तथापि 4 दिन र आजको अवस्था हेर्ने हो भने खासै तातेको अवस्था भने पक्कै होइन, होइन। अब रह्यो दुर्गा प्रसाईको गिरफ्तारीपछि आगै बल्छ भनेर पनि भनिएको थियो, अनिश्चितकालीन हडताल हुन्छ भनेर आह्वान भएको पनि देखिएको थियो, ती केही पनि देखिएन।
पक्कै पनि, पक्कै पनि।
त्यसैले गर्दा अब हुन त धेरै कुराहरूको माहौलले पनि होला। अब त्यस कारणले गर्दा अब यसको पछाडिको रहस्य के हो भन्दा पनि राष्ट्रवादी जो राजावादीहरू अथवा राष्ट्रवादी भनिएकाहरूले उहाँलाई कति विश्वास गरे भन्ने कुरा पनि यसले पुष्टाइ हुन्छ। सबै मौन छन्, किन मौन छन्, यो कुरा गम्भीर हो। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईको पक्राउ नितान्त राष्ट्रवादी आन्दोलनको नाममा भन्दा पनि उहाँहरूको बिचको द्वन्द्वको आधारमा भएको हुनाले राष्ट्रवादीहरूले उहाँलाई सघाएको भन्ने देखिँदैन।
तर यो सरकारबाट अथवा विभिन्न पीडितहरू जो गरिबी न्यून वर्गका व्यक्तिहरू छन् नि, तिनीहरूको आवाज बनेर त बुलन्द आवाज उठाइरहेका दुर्गा प्रसाई हुन् नि त, तर उनीमाथि नै यति बेला यो षड्यन्त्र भयो भन्ने खालको पनि बजारमा हो हल्ला छ क्या।
होइन, तपाईँले भने जस्तै पनि उहाँ भुइँ मान्छेको प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँ लघुवित्त पीडितहरू, सहकारी पीडितहरू, ब्याङ्कबाट पीडित रहेका मान्छेहरूको आवाजको लागि एउटा आवाज बनिदिनु भएको थियो। त्यसमा कसैले शङ्का गर्नुपर्ने कारणै छैन, किनकि उहाँको अथक प्रयासप्रति सबैले हार्दिक धन्यवाद पनि दिनुपर्छ, उहाँको प्रयास पनि हो। तथापि अब सत्कर्म गरिरहँदा कसैमाथि कुकर्म पनि त गर्नु नहोला नि त। त्यसैले गर्दा कुनै पनि चिजलाई चाहिँ मुखलाई लगाम दिनुपर्ने हो कि मुख नियन्त्रणमा रहनुपर्ने हो कि, त्यस कारणले उहाँको जिब्रो चिप्लियो होला, तर चिप्लिएपछि चाहिँ सरी भन्न पनि सिक्नुपर्ने पो हो कि, यी चिजहरूले शङ्का भयो कि भन्ने मलाई आशंका लाग्छ।
उसो भए यसको अर्थ दुर्गा प्रसाईले आफूले हालेको पासोमा आफै परेका हुन्।
ए बोली कन्ट्रोल राख्नुपर्छ, हेर्नु, सबै बोल्नुपर्छ, सभ्यताको प्रतीक बन्नुपर्छ। उहाँ त आज भुइँ मान्छेको नेता बन्दै हुनुहुन्छ, भुइँ मान्छेको साँच्चै उहाँ आवाजको एउटा ठुलो बुलन्द हुँदै हुनुहुन्छ। त्यसैले गर्दा त्यस्ता व्यक्तित्वहरू जसलाई राज्य छ, जसको विरुद्ध ब्याङ्कहरू विरुद्धमा आउन सक्छन्, सहकारी विरुद्धमा आउन सक्छन्, लघुवित्तहरू विरुद्धमा आउन सक्छन्, तीहरूको विरोध आउन सक्ने भएको हुनाले पक्कै पनि समस्या आउँछ भन्ने बुझिदिनुपर्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि कतिपयले दुर्गा प्रसाई अब तत्कालै छुट्छन् पनि भनिरहेका थिए, कतिपयले त्यो पक्राउ परेको बेलुकै छुट्छन् पनि भनिरहेका थिए, त्यति पावरवाला व्यक्ति पनि भनिरहेका थिए क्या। अब चाहिँ दुर्गा प्रसाई अब हिन्दूहरूको महान चाड भोटा दसैँ पनि नजिकै छ, अब यो दसैँमा चाहिँ आफ्नै घर परिवारसँग बसेर टक्क टिकाटालो गर्न पाउने हुन् कि नपाउने हुन् पनि भन्ने कतिपयको त्यो चिन्ताको विषय पनि छ। हुनसक्छ चाहिँ के?
अब एकदमै राम्रो प्रश्न उठाउनु भयो। हेर्नुहोस्, आउने 16 गते बुधबारसम्म उहाँ रिहा हुनु भएन भने उहाँ दसैँसम्मको लागि वा कोजागत पूर्णिमासम्मको लागि उहाँ हिरासतमै बस्नुपर्छ प्रसाई, हैन?
दुर्गा प्रसाई।
यदि 16 गते बुधबार उहाँ हिरासत मुक्त हुनु भएन भने समस्या पक्कै हो, किनकि अदालत चाहिँ घटस्थापनादेखि कोजागत पूर्णिमासम्म अदालत बिदा हुने गर्छ। त्यसैले यो 15 दिनको पिरियडमा उहाँले बुधबार भनेपछि आज हामी आइतबार कुरा गर्दैछौँ, सोमबार, मङ्गलबार, बुधबार, अबको 3 दिनभित्र उहाँले रिहाई हुनुपर्छ, हैन?
पक्कै पनि 3 दिनभित्र।
अब त्यो अदालतमा प्रहरीले मुद्दा त्यति छिटो पुर्याइदिन्छ कि पुर्याइदिँदैन, अथवा प्रहरीले आफ्नो अनुसन्धान पाटो कहाँ पुर्यायो, त्यस कारणले गर्दा अब प्रहरीको तर्फबाट आउने कुरा त थाहा हुने कुरो भएन। प्रहरीले मुद्दा अधिकार प्राप्त अधिकारी समक्ष पेश भएपछि जिल्ला सरकारी वकिल कार्यालय अदालत पेश गर्ने र अदालतबाट धरौटी वा उनी पूर्वपक्षमा जाने भन्ने कुरा हो। अब उनको विषयलाई लिएर आएर चाहिँ उनलाई चाहिँ न्यायिक हिरासतमा लिएन अथवा गैर न्यायिक ढङ्गबाट उनलाई पक्राउ गरियो भनेर उनको पक्षबाट सामान्य सर्वोच्च अदालतमा चाहिँ बन्दी प्रत्यक्षीकरण मुद्दा परेको थियो र बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ उनको माग अनुसारको आदेश जारी भएन, कारण देखाउ आदेश भएको हुनाले त्यस्तो अवस्था सिर्जना भएको हुनाले अब प्रहरीमा रहन्छ एउटा बिरामी मान्छे, हैन, उनको जिब्रो त चिप्लियो, तर अब चिप्लिएपछि अब भोलिका दिनमा सुधार गर्ने ढङ्गले कम्तीमा एउटा नगर्नुपर्ने गल्ती भइहाल्यो।
पक्कै पनि, पक्कै पनि।
अब कम्तीमा यसलाई नै ठुलो इस्यु बनाएर उनलाई राखिराख्नुपर्छ भन्ने होइन। हिन्दूहरूको महान चाड छ, त्यसैले एउटा हिन्दूले आफ्नो चाड मनाउनुपर्छ, परिवारसँग बसेर खुसी साथसाथ गर्ने वातावरणको लागि चाहिँ पक्कै पनि उनलाई मङ्गलबारसम्म मुद्दा दायर गरिदियोस् र बुधबार उनी छुटेको शुभ समाचार सुन्न पाइयोस्।
ओके, तपाईँले भन्दै गर्दाखेरि दुर्गा प्रसाईले जसरी आफू पक्राउ पर्दैछु भन्ने समाचार सुने नि, त्यो समाचार सुनिसके पछाडि आफ्नी छोरीलाई टेलिफोन वार्ता गरेर छोरी म यो देशको लागि अथवा यहाँका गरिब दिनदुखीका दुखी व्यक्तिहरूको लागि म केही गर्दैछु, यति गर्दा गर्दै पनि मलाई कसैले मार्छ भने म मर्न तयार छु भनेर जुन टेलिफोन वार्ता गरे नि, त्यो टेलिफोन वार्ता गर्नु र अर्को जो एउटा अर्की नारी छिन्, जो नारीले यति बेला उनलाई उजुरी दिएकी थिइन्, जाहेरी दिएकी थिइन्, ती नारी र आफ्नी छोरी एउटै हुन् अथवा समान हुन् भनेर किन सोचेनन्? अहिले त्यो सोचेको भए त यति बेला उनी पक्कै पनि यो प्रहरीको फन्दामा पर्दैन थियो होला,
गम्भीर विषय उठाउनु भयो हेर्नुहोस्, किनभने जुन नारीले जापानमा बसेर हैन यस्तो यस्तो कार्य गर्यो भनेर उनको मानमर्दन हुने ढङ्गले जुन बोलिएको आएको थियो भिडियो, र दुर्गा प्रसाईजीको आफ्नो पुत्री पनि जापानै रहेको भन्ने बुझिएको छ। उहाँले एउटी चेलीको मन दुखिरहँदा मेरी चेलीमाथि अथवा मेरी छोरीमाथि पनि यो आपत्ति आउँछ भनेको कुरा आज जसरी बुझिदिनु भएको छ, हिजो त्यो बुझिदिएको भए यो समस्या आउने थिएन। हेर्नुहोस्, आज लाखौँ लाख भुइँ मान्छेहरूको आफू कमान्ड गरिरहँदा तर आज समस्या त पर्यो। त्यसैले गर्दाखेरि अब मान्छेमा त्रुटि हुन्छ, हेर्नुहोस्, मान्छेले गर्ने हो, यसलाई सुधार गरेर जानुपर्छ, आम रूपमा बुझिदिनुपर्छ। अब भोलिका दिनमा ती चिजहरूलाई सुधार भयो भने पक्कै उहाँ सक्षम हुनुहुन्छ भन्ने विश्वास छ। म चाहन्छु जसरी तपाईँले प्रश्न गरिराख्नु भएको छ, एउटा चेलीको अस्मितामाथि प्रश्न नगराइदिनुहोस्। चेलीहरूको माथि अस्मिताको प्रश्न गर्दा मलाई गम्भीर हुन्छ भन्ने कुरा बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले उहाँले समयमा सच्चिनुहोस्, अब जे भयो भयो, अब भोलिका दिनमा नहोस् भन्ने कामना रहोस् र सरकारले आज आइतबार, सोमबार, मङ्गलबार पर्सिसम्म मुद्दा दायर गरिदियोस्, उहाँ रिहा भएको समाचार सुन्न पाइयोस्। होइन पर्सि उहाँको मुद्दा दायर भएन भने त्यो सम्भव हुने प्रक्रिया नहुन सक्छ, उहाँ एकैचोटि दसैँ पछाडि पुग्नुहुन्छ
त्यो अवस्था पनि आउन सक्छ।
सक्छ। यदि मुद्दा परेन भने मङ्गलबार उहाँको चाहिँ तर्फबाट अदालतमा मुद्दा दायर भएन, सरकारी वकिलले लगिदिएन भने अब त्यो अवस्था रहन्छ, किनकि बयान भोलिपल्ट गराउनुपर्छ, थुन्चेक बहस भोलि हुनुपर्छ। यदि त्यो दिन मङ्गलबार भयो भने बुधबारसम्म बेलुका 7 बजे 8 बजे भयो भने अदालतले आफ्नो आदेश दिएला। त्यसैले गर्दाखेरि विगतमा पनि साइबरका अपराध गर्नेहरूलाई अदालतले एकपटकको लागि धरौटीमा रिहाई गरेको धेरै घटनाहरू छन्। त्यसैले गर्दाखेरि यो विषयमा पनि सामान्य धरौटी लिएर दुर्गाजी रिहाई हुनुहोला कामना गर्छौँ, तर आफूलाई भोलिका दिनमा नियन्त्रणमा राख्नुहोला।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी पछिल्लो समय राप्रपाका शीर्ष नेताहरूले पनि यो दुर्गा प्रसाईको पक्राउ चाहिँ यो एकदमै निन्दनीय छ भनेर जुन आवाजहरू उठाइरहेका छन् नि, यो विषयलाई कसरी हेर्नुभयो?
होइन, अब यसलाई राजनीति रङ्ग दिएर होइन, अब सम्मानित अदालतको क्षेत्र अधिकारभित्र त मलाई ज्ञान छैन, अदालतको मानहानि गर्नु हुन्छ कि हुँदैन, अथवा अदालतले पक्राउ पूर्जी जारी नै गर्न नपाइने छ भने पनि ती नेताहरूलाई थाहा होला, मलाई थाहा छैन, किनकि उहाँहरू कानुन बनाउन जानु भएको छ होइन, कसलाई पक्राउ गर्ने कसलाई नगर्ने भन्ने त्यो एउटा नीति छ भने त्यो पनि थाहा छैन। अब राप्रपाका नेताहरूलाई लाग्छ होला, त्यस्तो लागेको छ भने उहाँहरूको कुरो त्यही अदालतको आदेशका आधारमा संसद पुनर्बहाली हुन्छ होइन, त्यही अदालतको आदेशमा संसद विघटनलाई वैधानिक भनिन्छ, त्यही अदालतको आदेशले प्रधानमन्त्रीलाई 24 घन्टाभित्र पदमुक्त गरिन्छ होइन।
पक्कै पनि
अब मैले अब नबुझेको, मलाई कानुन अब होइन एउटा भनाइ छ, त्यो किताबमा रहेको कालो अक्षर के को बराबर भने जस्तै, अब त्यो अर्थमा मैले बुझेँ भने चाहिँ मलाई अत्युक्ति नहोला होइन, होइन भने अब अदालतले पक्राउ पूर्जी जारी गरिसकेको अवस्था, त्यही माथि धेरै अगाडि बढिसकेको अवस्था छ, त्यसैले गर्दा अब जे हुनुभयो अब त्यो किसिमको वातावरण बनिदियोस् भन्ने कामना गर्नु हुनुपर्छ।
भैँसी बराबर।
अथवा अब होइन भने राप्रपाका नेताले के भन्नुभयो भन्नेतिर दौड्ने हो भने सङ्घीयताको विरोध गर्ने प्रदेशका सांसदहरू पनि अब सांसद पनि बनिरहनु पर्ने, अनि त्यहाँका सभामुख पनि खाइरहनु पर्ने, अनि त्यस्ता कुराहरूको प्रविधिले चाहिँ पक्कै निश्चय नै निकास दिँदैन।
ओके, तपाईँले भन्दाखेरि अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जसरी जुन दिन यता दुर्गा प्रसाई पक्राउ परे त्यही दिन फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ पूर्जी जारी भयो भनेर समर्थकहरू नै पार्टी कार्यालयभरि एक किसिमले हेरौँ त्यहाँ नेपाल प्रहरी पुग्यो भन्दा साथ त्यहाँ हजारौँ मानिसहरू सहभागी भए, जो प्रहरीले त्यसपछि भन्यो कि यति बेला हामी यो पक्राउ पूर्जी पनि आएको छैन, यो एकदमै गलत प्रचार गरिएको छ, अहिले यो सूचना चाहिँ हामी कहाँ पर्याप्त आएको छैन भनेर जुन कुरा अथवा जानकारी दिए। अब एक किसिमले हेर्ने हो भने जसरी त्यो हल्ला फिजाइयो नि, त्यो हल्लामा मात्रै सीमित छ अथवा यहाँ केही न केही सेटिङ छ, अथवा रवि लामिछानेले भनिसकेका थिए प्रधानमन्त्रीज्यू यदि तपाईँ वार्तामै आउनुहुन्छ भने नेपालमा आउनुहोस्, बसेर वार्ता गरौँ भनेर जुन सङ्केत गरे नि, यसले चाहिँ के जनाउँछ?
होइन, अब रासपाका सभापति पूर्व गृहमन्त्री होइन, जसो निवर्तमान गृहमन्त्री अझ उहाँको बहिर्गमन गएको पनि समय लामो भएको छैन, त्यसैले प्रहरी प्रशासनमा रवि लामिछानेजीको पक्कै पहुँच छ, किनकि कसैलाई त उहाँले राम्रा चिज पनि गरिदिनु भएको छ नि त, तिनले पक्कै पनि उहाँलाई केही सूचना दिएकै आधार हुनुपर्छ, उहाँ सजग हुनुभएकै हो होइन।
पक्कै पनि
अब जहाँसम्म छविलाल जोशी जो पूर्व डिआइजी पक्राउ पर्नु भएको छ, त्यसैले गर्दा उहाँको पक्राउपछि चाहिँ उहाँलाई काठमाडौँबाट उहाँलाई जब पोखरा लगियो, पोखरा लगेर उहाँको बयानका क्रमको कुराहरूले पनि पक्कै पूर्व गृहमन्त्रीमा केही चस्का परेको हुनसक्छ, त्यसैले गर्दा उहाँको पक्राउ हुनसक्छ भन्ने सूचना कहीँ न कहीँ उहाँसँग बलियो आधार होला। अब जहाँसम्म उहाँको विरुद्ध पक्राउ पूर्जी जारी भएको थिएन, प्रहरी चाहिँ त्यो हुलको सुरक्षा गर्न गएको थियो भन्ने कुरा चाहिँ नेपाल प्रहरीका प्रवक्ताको भनाइ आइरहेको छ। त्यसैले गर्दा अब सूचना नै एक किसिमको दुविधा होला होइन, किनभने एउटा जिम्मेवार ठाउँकोमा बसेर काम गरेको, त्यो पनि एकपटक गृहमन्त्री हुनुभएको होइन, उहाँ दुई दुई पटक गृहमन्त्री हुनुभएको मान्छे, पक्कै उहाँसँग सूचना संयन्त्र हुन्छ र प्रहरीका उच्चतम अधिकारीहरूसँग उहाँको निजी नम्बरहरू आदान प्रदान भएकै हुन्छ।
दुई दुई पटक
किनकि भोलि पनि फेरि रवि लामिछाने गृहमन्त्री नहोला भन्न सक्ने स्थिति छैन, किनकि संसदीय अङ्कगणितको आधारमा रवि लामिछाने फेरि पनि सत्तारोहण हुन सक्नुहुन्छ, त्यसैले पनि उहाँसँग सूचनाको पर्याप्त स्रोत होला रवि लामिछानेजीको त्यो अवस्था हो।
पक्कै पनि
अब जहाँसम्म सामान्य प्रधानमन्त्रीज्यू यतिखेर संयुक्त राष्ट्रसङ्घको बैठकमा भाग लिन अमेरिकामा हुनुहुन्छ र यसले पनि के बुझाउँछ भन्दा केही असुरक्षा महसुस पक्कै उहाँमा भएको हुनुपर्छ। अब जहाँसम्म रातको बिचमा उहाँलाई पक्राउ गरिने जुन आशय आयो, म सुरक्षाको अनुभूति छुइनँ भन्ने उहाँलाई लागेको छ भने त्यो उहाँलाई लाग्नु राइट पनि हो। अब हेर्नुहोस् के छ भन्दा अब रवि लामिछानेजीले प्रधानमन्त्रीलाई किन भनाउनु भयो होइन, अथवा के भन्नुभयो होइन। अब सूर्य थापा सम्मिलित रहेको छानबिन समितिको जो संयोजक थिए, त्यो छानबिन समितिको प्रतिवेदन चाहिँ उयो बच्चामालाई लगेर यसो सोध्ने हो भने पनि नबुझिने खालको छ कि। अब उनले ऋण लिएको पनि देखिँदैन, उनले ऋण मागेका पनि छैनन्। अब त्यस्तो व्यक्ति ऋण लिएका पनि होइनन्, मागेका पनि होइनन्, अब त्यो कसले ऋण दियो त उनलाई?
अब कुनै व्यक्ति हुनसक्छ, तपाईँ मेरो मालिक हुनुभयो, तपाईँले कहाँबाट मलाई ऋणले पैसा लिएर आएर मलाई तलब खुवाउनु भयो, अथवा त्यो तलब मलाई खुवाइरहेको तलब चाहिँ ठिक थियो कि वैध थियो कि अवैध पैसा थियो, अथवा स्वास्नीको गहनै चोरेर ल्याउनु भएको थियो, त्यो तपाईँको राइटको कुरा हो। मलाई खानु थियो, मैले तलब खान पाउनु पर्ने हो, तलब खाएको थिएँ, तलब खाँदैका आधारमा त दोषी होस् भन्ने जुन ढङ्गबाट अहिले फेरि परिभाषित गर्न खोजिँदैछ र कानुनविदहरू नै एक किसिमको विभाजित हुनुहुन्छ। यो मुद्दाहरूले उहाँलाई क्लिन चिट दियो भन्ने पनि एउटा राम्रो पक्षहरू हुनुहुन्छ, होइन हामीले क्लिन चिट दिएका छैनौँ भन्नेहरू पनि अर्को पक्ष हुनुहुन्छ। त्यसैले गर्दा अब एउटा कुरा अचम्मको कुरा आज तपाईँलाई भनौँ, जो सूर्य थापाको संयुक्तमा बनेको समिति छ त्यसलाई कार्यदेश भनिन्छ क्या। एउटा के दिएको थियो कार्यदेश भन्दाखेरि चाहिँ तिमीले सहकारीको कहाँ कहाँको अपचलन कसरी भयो त्यो छानबिन गर भनेर मात्र सम्मानित हाम्रो संसदले, गरिमामय संसदले उनलाई कार्यदेश दिएको देखिन्छ। अब उनले कसैलाई कारबाही गर, फलाना फलाना कारबाही गर भन्ने कार्यदेशै छैन। अब कार्यदेशै नभएको समितिले भनेका कुरा चाहिँ रविजीका मात्र लागू हुने हो कि अथवा धनराज गुरुङजीहरूलाई लागू नहुने पो हो कि, यो समस्या एकातिर छ। त्यसैले निराकरण यदि साँच्चै नै न्याय सबैलाई बराबर हुन्छ र यतिखेर सबैलाई लाग्छ भने यति सार्वजनिक लेखा समितिका सभापति का श्रीमती सहित हुँदा सार्वजनिक लेखा समितिका जो सम्मानित लेखाले कमजोरी छ भनेर देखाइदिने पोखरेलजी हुनुहुन्छ, उहाँमाथि कारवाही हुने हो कि होइन? त्यसैले पनि हुनसक्छ प्रधानमन्त्रीज्यूलाई रवि लामिछानेजीले बसेर कुरा गरौँ, म तयार छु भन्नुभएको हुनसक्छ। त्यसैले गर्दा अब यो कसलाई देखाएर कसलाई तर्साउने भन्दा चाहिँ आफै तर्सिने दिन नआओस्, यही कामना छ।
हस् सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै समय दिनुभयो, यहाँहरूलाई पनि विशेष धन्यवाद।